आजको यो कक्षामा सातजना उपस्थित छौँ। हामी सातजना उपस्थित छौँ र आजको कक्षा हामी दोस्रो अध्यायबाट सुरु गर्नेछौँ। पहिलो अध्यायसम्म हामीले अध्ययन गरिसकेका छौँ। लघुपाराशरी ग्रन्थलाई व्याख्या गर्ने क्रममा हामी रहेका छौँ। यो ग्रन्थको विशेषता नै कुण्डलीका विभिन्न भाव, कुण्डलीका विभिन्न ग्रहहरूको अध्ययन गर्न भन्ने हामीले पहिला पनि चर्चा गरेका छौँ। कुण्डलीका ग्रहहरूको फल बताउनका लागि, कुण्डलीका विभिन्न भावहरूको फल बताउनका लागि र कुण्डलीमा के कस्ता योगहरू हुन्छन्, जातकको कुण्डलीमा, त्यो कुण्डलीमा कस्ता कस्ता योगहरू हुन्छन् र तिनीहरूले कसरी हुन्छन्, त्यो योगको फल कहिले प्राप्त हुन्छ भन्ने बारेमा यो लघुपाराशरी ग्रन्थमा एकदम सटिक, संक्षेप, सूत्रबद्ध रूपमा थोरैमा धेरै कुरा यहाँ व्यक्त गरिएको छ। थोरै श्लोक, थोरै समय, थोरै मेहनतमा धेरै कुरा जान्न सकिने ग्रन्थको रूपमा यो ग्रन्थलाई हामी लिन्छौँ र यसलाई त्यसै गरी हामी व्याख्या गरिरहेका छौँ। आज हामी दोस्रो अध्यायमा जान्छौँ। आजदेखि दोस्रो अध्याय सुरु हुन्छ। दोस्रो अध्यायमा 9वटा सूत्रहरू छन् अथवा 9वटा श्लोकहरू छन्। ती 9वटा श्लोकहरूमा योग भनेको के हो भन्ने कुरा बताउन खोजिएको छ। म विषयवस्तुको प्रतिपादन गर्छु सुरुमा यहाँलाई। योग के हो अनि योग कसरी निर्माण हुन्छ, ज्योतिषशास्त्रमा योग कसरी निर्माण हुन्छ भन्ने कुरा म तपाईँहरूलाई बताउनेछु आज। योगका बारेमा हामीले अन्त अन्त पनि धेरै सुनेका छौँ। कहिलेकाहीँ योगका बारेमा हामीलाई कन्फ्युज पनि हुन्छ। कसै कसैले हामीलाई कन्फ्युजमा बनाएको पनि हामी बजारमा हल्ला सुन्दछौँ। जस्तो कि नक्षत्रहरूबाट बन्ने योग अर्थात् कालसर्प योग जस्ता योगहरू पनि चर्चामा आउँछन् कहिलेकाहीँ। त्यसैले यो पराशरको मत पढेपछि चाहिँ कुन योग ठिक हो भन्ने कुरा हामीलाई छुट्याउनको लागि सजिलो हुन्छ। अथवा योग भनेको के हो त? योग एउटा सामग्री छ, त्यो सामग्री म तपाईँहरूलाई देखाउँछु। यो दोस्रो अध्यायको विषयवस्तुमा त्यो पहिलो श्लोकमा के छ त्यो पनि म बताउँछु, अनि तपाईँहरूलाई चाहिँ म आजको विषयवस्तुमाथि चर्चा गर्नेछु। यहाँ पहिलो अध्याय, यो दोस्रो अध्यायमा सुरुमै के लेखेको छ त भन्दाखेरि तत्र केन्द्र त्रिकोणाधिपयो मितः सम्बन्धेन योग विशेषम आह भनेको छ। अर्थात् केन्द्र र त्रिकोणको विशेष सम्बन्धबाट चाहिँ विशेष प्रकारको योग उत्पन्न हुन्छ। त्यस्तो योग अब म बताउँदछु भनेर ग्रन्थकारले भनेका छन् है। त्यस कारणले त्यो योग चाहिँ कसरी निर्माण हुन्छ त भन्ने कुरा यहाँ चर्चा हुनेछ। तपाईँहरूलाई म एउटा सानो सामग्री देखाउँछु। अर्को एउटा सामग्री छ, त्यो सामग्री म यहाँ पठाउँदैछु। यहाँ आउनेछ, स्क्रिनमा आउनेछ त्यो सामग्री। अध्याय 2 योगाध्याय भन्ने छ। हरि सरले यो सामग्रीलाई सेयर गरिदिनु होला है। सामग्री आउँदै गर्छ, हामी चर्चा गर्दै गरौँ। योग भनेको के हो त भनेर हामीलाई शङ्का लाग्न सक्छ है। योगको सामान्य अर्थ तपाईँले हातमा नोट पनि हाते नोट टिप्ने प्रयास गर्नुहोला है। आफ्नै नोट प्याडमा नोट गरे पनि हुन्छ, हुन चाहिँ यसो खेसरा गरिराख्नु होला। नोट भनेको के अरे योग भनेको के हो त भन्ने अलिकति चर्चा गर्छु म। पहिला योगको सामान्य अर्थ हो जोडिनु, एउटा वस्तु अर्कोमा मिल्नु चाहिँ योग हो है। योग भनेको प्लस, हामीले यस्तो प्लसको चिन्ह देखेका छौँ है, अथवा यस्तो खालको प्लसको चिन्ह, यस्तो यस्तो गरेर भने चाहिँ प्लस हुन्छ है। हो, यस्तो जुन प्लसको चिन्ह देखेका छौँ त्यो प्लसको चिन्हलाई योग भनिन्छ।
हजुर।
भनेपछि योग हुनका लागि दुईटा वस्तुको मिलन हुनुपर्ने रहेछ हैन। अब यो योगको चर्चा गर्ने सन्दर्भमा है, योगका सन्दर्भमा चाहिँ दर्शनशास्त्रमा व्यापक चर्चा गरिएको छ योगका बारेमा। जति ज्योतिषशास्त्रमा योगको चर्चा हुन्छ त्योभन्दा धेरै चर्चा दर्शनशास्त्रमा हुन्छ। त्यसैले दर्शनशास्त्रले के भन्छ भनेदेखि आत्मनः परमात्मनो यः योजयति स योगः भनेको छ। अथवा आत्मालाई परमात्मासँग जसले जोड्छ त्यसैलाई योग भनिन्छ भनेर योग दर्शनमा अथवा दर्शन शास्त्रमा योगको परिभाषा गरिएको छ। अनि त्यो आत्मालाई परमात्मासँग जोड्ने विभिन्न साधनहरू छन्, ती साधनहरूलाई पनि योग भनिन्छ। ती 8 प्रकारका अष्टाङ्ग योग भनेर भनिन्छ। ती यम, नियम, आसन, व्यायाम, प्राणायाम, ध्यान, धारणा, समाधि, यी 8 प्रकारका योगका अङ्गहरू छन्। अष्टाङ्ग योग भनेर भनिन्छ यसलाई। त्यो दर्शन शास्त्रको विषय हो, ज्योतिष शास्त्रमा त्यो विषय आउँदैन। तर शब्दको अर्थ, योग शब्दको जे अर्थ छ त्यही अर्थ अनुसारको लक्षण चाहिँ ज्योतिष शास्त्रमा योग शब्दका लागि गरिएको छ। यहाँ मैले एउटा सामग्री पठाएको छु, यो नेटको कारणले गर्दाखेरि सामग्री गइरहेको छैन, त्यो आएपछि फेरि हामी यहाँ चर्चा गरौँला। त्यसैले योग भनेको ज्योतिष शास्त्रमा चाहिँ दुईटा वस्तुहरूको योग मान्नुपर्छ हामीले। ज्योतिष शास्त्रले आकाशीय पिण्ड, नक्षत्र, ग्रह, तारा हरूको अध्ययन गर्छ। त्यसका आधारमा कुण्डली निर्माण हुन्छ। अनि तिनै नक्षत्र, राशि, लग्न होइन, अनि त्यसपछि अहोरात्र अथवा होराका आधारमा कुण्डली निर्माण हुन्छ। अनि कुण्डली निर्माण गर्नका लागि सूर्य, चन्द्रमा, पृथ्वी लगायत अन्य ग्रहहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। पृथ्वीलाई केन्द्र मान्छौँ हामी, हामी पृथ्वीमा बसेका छौँ, त्यसैले हाम्रो भूकेन्द्र भनेको पृथ्वी हो। अनि पृथ्वीमा बसेको समयमा कुन समयमा त्यो पृथ्वीको पल्लो क्षितिज, उदय क्षितिज अथवा घाम झुल्किने ठाउँ र अस्त क्षितिज अथवा घाम अस्ताउने ठाउँमा कुन कुन नक्षत्रहरू, कुन कुन राशिहरूको मिलन बिन्दु त्यहाँ हुन्छ, त्यो मिलन बिन्दुबाट लग्न प्रारम्भ हुन्छ र अनि त्यसपछि त्यो लग्नसँग राशि जोडिन्छ। अनि त्यो लग्न भाव पनि हुन्छ, प्रथम भाव लग्न हुन्छ, त्यहाँ प्रथम भावमा राशिको योग हुन्छ, राशि जोडिन्छ। अनि त्यो राशिमा कुनै ग्रहहरू बस्न सक्छन्। त्यसरी भाव, राशि, अनि त्यसपछि ग्रहको स्थान, त्यहाँ कुनै ग्रहको स्थान पनि हुन्छ। अनि एउटा ग्रहले अर्को राशिलाई देख्ने अथवा एउटा राशिले अर्को राशिलाई देख्ने पनि हुन्छ।
245। यो त धेरै नदिने हो, खाँदै नदिने हो। यो खाँदै पनि।
त्यस कारणले यसरी ग्रहहरूको कुण्डलीका ग्रहहरूको, कुण्डलीका राशिहरूको, कुण्डलीका भावहरूको मिलन बिन्दुलाई ज्योतिष शास्त्रमा योग भनिन्छ। यो योगको ज्योतिषशास्त्रीय अर्थ हो। दर्शन शास्त्रमा यसको व्यापक अर्थ छ। त्यो व्यापक अर्थलाई मैले सीमित एकै वाक्यमा भने आत्मालाई परमात्मासँग जोड्ने साधनलाई योग भनिन्छ। जुन चिजले आत्मालाई परमात्मासँग जोड्छ त्यो चिजलाई, त्यो साधनलाई चाहिँ योग भनिन्छ। यसलाई महर्षि पराशरले छुट्टै व्याख्या गरेका छन् है। त्यो दर्शन शास्त्रको योगलाई नभइकन ज्योतिष शास्त्र अनुसारको योगलाई परिभाषा गर्ने र व्याख्या गर्ने योगको ठ्याक्कै परिभाषा यही हो भनेर भन्ने आचार्य अथवा ऋषि पराशर नै हुन्। उनको परिभाषा म तपाईँहरूलाई यहाँ देखाउँछु। एउटा मेरो सानो नोट छ, त्यो नोट स्क्रिनमा आउँछ तपाईँहरूको। स्क्रिनबाट तपाईँले त्यो नोट हेर्दै मैले अहिले भनेको कुरा बुझ्न सक्नुहुन्छ। एकचोटि फेरि हेरौँ, हाम्रो कुण्डलीमा के के हुन्छन् त भन्दाखेरि कुण्डलीका 12वटा भाव हुन्छन्। ती कुण्डलीका 12वटा भावहरूमध्ये यो हो, यही नोट हो। यो नोटमा हामी हेर्न सक्छौँ। मासतिर फोटो खिच्दाखेरि, फोटो अहिले फोटो सेन्ड गर्दाखेरि ओझेल परेको छ, तर पनि बुझिन्छ। हो, यसो गर्न सकिन्छ, यसरी बुझिन्छ। मैले तल उदाहरण पनि दिएको छु। योग स्वरूपम भनेर माथि लेखेको छ है, योग स्वरूप भनेर लेखेको छ। पराशरले योग भनेको के हो भनेर योगको स्वरूपलाई यो लघु पाराशरीमा नलेखिकन मध्य पाराशरीमा चाहिँ उल्लेख, बृहत पाराशर होरा शास्त्रमा उल्लेख भएको छ यो प्रमाण, त्यसलाई मध्य पाराशरीमा पनि लेखिएको छ। र यो लघु पाराशरीको योगाध्याय अध्ययन गर्नुभन्दा अगाडि यो जान्नु राम्रो हुन्छ। यति जानेपछि योग भनेको के रहेछ भन्नलाई हामीलाई सजिलो हुन्छ, स्पष्ट हुन्छ, हामी योगका बारेमा अल्मलिँदैनौँ भनेर मैले तपाईँहरूलाई सुरुमा यो कुरा बताउन खोजेको। यसपछि हामी दोस्रो अध्यायको पहिलो श्लोक हामी पढ्नेछौँ। पहिला यो कुरा बुझौँ है। यहाँ हेर्नुहोस्, योग स्वरूप अथवा योगको परिभाषा भनेर यहाँ मैले लेखेको छु माथि है। त्यो योगको स्वरूप र योगको परिभाषा परतिरपट्टि ग्रह, स्थान, राशि, दृष्टि बराबर योग। ग्रह प्लस स्थान प्लस राशि प्लस दृष्टि बराबर योग भनेको अघि भनेको थियौँ हामीले कुनै पनि एउटा वस्तु अर्को वस्तुसँग मिल्ने कामलाई के भनिन्छ? योग भनिन्छ। अघि मैले देखाएको चित्रमा पनि तपाईँहरूलाई मैले यस्तो चित्र देखाएको थिएँ नि, यहाँ चार कुना छन् हेर्नुहोस्, यतापट्टि एउटा कुना अनि यतापट्टि एउटा कुना, त्यसपछि यो मास्तिरपट्टि अर्को कुना र यहाँ तलपट्टि अर्को कुना, यहाँ तलपट्टि अर्को कुना गरेर यी चारवटा कुनाको दुई वस्तु मिल्दाखेरि चार कुना निस्किन्छ जसरी, त्यस्तै यो कुण्डलीमा पनि ग्रह, ग्रहको स्थान अनि राशि र दृष्टिबाट योग बन्छ है, योग बन्छ। त्यसैले यहाँ श्लोकमा के भनेको छ योगको परिभाषामा भन्दाखेरि अथा परम प्रवक्ष्यामि राजयोगादि सम्भवं ग्रहाणां स्थान भेदेन राशि दृष्टि वशात् फलम्। अथा परम प्रवक्ष्यामि धनयोगं विशेषतः ग्रहाणां स्थान भेदेन राशि दृष्टि वशेन च। त्यसै गरी अर्को छ अथा परम प्रवक्ष्यामि दारिद्र्यं दुःख कारणं क्रूरखेटादि योगैश्च दारिद्र्यं सम्भवे नृणाम भनेर यहाँ भनेको छ है। अब हेर्नुहोस् यहाँ अथा परम प्रवक्ष्यामि राजयोगादि सम्भवम भनेर माथि भन्छ। अब म राजयोग आदि सम्भव हुने जति पनि योगहरू छन् ती योगहरूको परिभाषा गर्छु भनेर भनियो पहिलो पङ्क्तिमा, श्लोक 1 को पहिलो पङ्क्ति। अनि ग्रहाणां स्थान भेदेन राशि दृष्टि वशात् फलम, अनि ग्रहहरूको स्थानका भेदले, ग्रहहरूको राशिका भेदले अनि ग्रहहरूको दृष्टिका भेदले योग बन्दछन्। राजयोग आदि, धनयोग आदि, धनयोग अथवा राजयोग आदिको सम्भावना ग्रहहरूको स्थानका भेदले, ग्रहहरूको राशिका भेदले र ग्रहहरूको दृष्टिका भेदले सम्भव हुन्छ भनेर यहाँ भनिएको छ है। अनि धनयोग पनि त्यसै गरी ग्रहको स्थान अनि राशि र दृष्टि अनुसार हुन्छ। त्यसै गरी दारिद्र्य योग पनि ग्रहहरूको पापी ग्रहको यहाँ क्रूर खेटादि योगै छ भनेको छ। यो दारिद्र्य योग दुःखको कारण हुने दारिद्र्य योग क्रूर ग्रहहरूको यो स्थान, राशि, दृष्टिबाट हुन्छ हैन। अनि त्यसपछि अन्य राजयोग र धनयोगहरू चाहिँ विभिन्न ग्रह स्थान भेद, राशिभेद र दृष्टिभेदका आधारमा योग निर्माण हुन्छ भनेर भनिएको छ। त्यसैले ज्योतिष शास्त्रमा जति पनि योग निर्माण हुन्छ त्यो सबै योग निर्माण हुने सूत्र चाहिँ यो हो। ग्रहको स्थान भेदका आधारमा, ग्रहको राशिभेदका, त्यहाँ तलतिर उदाहरण भनेर मैले दिएको छु हेर्नुहोस्, स्थानभेद भनेर लेखेको छ तल, अनि राशिभेद छ, राशिभेदभन्दा तलतिर दृष्टिभेद छ। दृष्टिभेदमा दुईटा विकल्प छन्, एउटा दृश्य अर्को द्रष्टा भनेर दिएको छ। अब पहिला हामी यो स्थानभेदलाई हेरौँ। स्थानभेद अनुसार कसरी योग बन्छ त, स्थान अथवा स्थानभेद भनेको के हो त हामी हेरौँ। स्थान भनेको कुण्डलीका द्वादश भावमा ग्रहको स्थान हुन्छ, त्यसैलाई स्थानभेद भनिन्छ। अथवा यसलाई ग्रहको आफ्नो राशि स्थान भने पनि हुन्छ, ग्रहको घर भने पनि हुन्छ, ग्रहको गृह भने पनि हुन्छ। अनि ग्रह कुन ठाउँमा बसेको छ त्यसलाई पनि स्थान भनिन्छ। ग्रहको आफ्नो घरलाई पनि स्थान भनिन्छ र ग्रह बसेको ठाउँलाई पनि स्थान भनिन्छ। त्यसैले यो स्थानभेद अनुसार स्थानभेदसँग राशिको भेद र दृष्टिको भेद जोडिएपछि अनि योग निर्माण हुन्छ। एउटा भेदसँग यहाँ तिनवटा भेद भए। भेद भनेको प्रकार बुझ्नुपर्छ हामीले, ग्रहको स्थान, ग्रहको राशि र ग्रहको दृष्टि भन्ने बुझ्नुपर्छ हामीले। यो जुन भेद भनेर यहाँ लेखेको छ, भेदको संस्कृत शब्द हो, यसलाई नेपालीमा अनुवाद गर्दाखेरि प्रकार भन्ने हुन्छ। योग के के कुन कुन प्रकारबाट, ग्रहको कुन कुन स्थितिबाट, कुन कुन अवस्थाबाट योग निर्माण हुन्छ भन्दाखेरि ग्रहको स्थानबाट अनि ग्रहको राशिबाट र ग्रहको दृष्टिबाट योग निर्माण हुन्छ। स्थान भनेको ग्रह बस्ने स्थान अनि ग्रहको आफ्नो घर होइन लाई स्थान भनिन्छ। ग्रहको आफ्नो राशि पनि हुन्छ नि त, ग्रहको आफ्नो राशि भनेको त्यही आफ्नो घर भइहाल्यो, अनि ग्रह बसेको ठाउँ भयो, कुन भावमा बसेको छ त्यो भाव, त्यो चाहिँ ग्रहको स्थान भयो। अनि त्यस्तै गरी राशि भेद भनेको छ अर्को, ग्रहको राशि, ग्रह बसेको राशि, अनि अर्को चाहिँ के भयो त भन्दाखेरि ग्रहले देखेको ग्रहको दृष्टि कुन भावमा परेको छ, एउटा भावबाट अर्को भावमा पर्ने दृष्टि, कुन कुन ग्रहको दृष्टि कहाँ कहाँ परेको छ त्यो दृष्टि। दृष्टि चाहिँ ग्रहका दृष्टिका हिसाबले ग्रह दुई प्रकारका हुन्छन्। एउटा दृश्य ग्रह हुन्छ, दृश्य भनेको देखिने, अर्को द्रष्टा ग्रह हुन्छ, द्रष्टा भनेको देख्ने, देख्ने र देखिने यी दुईटा ग्रह हुन्छन्। हो, त्यो देख्ने र देखिने ग्रहको सम्बन्धबाट योग निर्माण हुन्छ है। अनि ग्रहहरूको स्थान र राशिको सम्बन्धबाट योग निर्माण हुन्छ। त्यस कारणले योगको एउटा समष्टि परिभाषा अथवा समग्रमा भन्नु पर्यो भने सार संक्षेपमा एकै वाक्यमा, नेपालीमा छोटो सूत्रात्मक वाक्यमा ज्योतिष शास्त्रमा योग भनेको के हो भन्नु पर्यो भने ग्रहले कुण्डलीमा निर्माण गर्ने ग्रहको स्थान, राशि र दृष्टि अनुसारको सम्बन्धलाई योग भनिन्छ भनेर भन्नुपर्छ हामीले। ग्रहको स्थान, ग्रहको राशि र ग्रहको दृष्टि अनुसार निर्माण हुने फललाई नै योग भनिन्छ। ग्रहले कुण्डलीमा बसेर जे सम्बन्ध निर्माण गर्छ त्यसैलाई योग भनिन्छ। यसरी हामी योगको परिभाषा गर्न सक्छौँ। जस्तो यो उदाहरणको कुण्डली छ, हेर्नुहोस् है, यो कुण्डलीलाई अलिकति यता सारेर हेर्न सक्छौँ हामी। अलिकति काटिएको छ तर हामी यहाँ अङ्कहरू बुझ्छौँ नि। यो उदाहरण कुण्डलीमा यो मेष लग्नको कुण्डली छ है, मेष लग्न छ। अनि मेष, वृष, मिथुन, कर्कट, सिंह गर्दै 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 यति भए हुन्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, यहाँ कुम्भ मात्रै काटिएको छ। कुम्भ र मीन, यी 12वटा राशिहरू छन्। 12वटा राशिलाई हटाइदिउँ त यहाँ यो 12वटा भावहरू मात्रै बाँकी रहन्छन्। हो, ती 12वटा कुण्डलीका 12वटा भावहरूमा एउटा भावमा एउटा राशि छ। जस्तो लग्न भावमा प्रथम भावमा मेष राशि छ होइन, त्यो प्रथम भाव एउटा भयो, प्रथम भावमा मेष राशि मिल्यो। अब त्यहाँ कुनै ग्रह बस्यो भनेदेखि अनि त्यो भाव, राशि र ग्रहबाट योग उत्पन्न हुन्छ। कुण्डलीको 12वटा भावहरूमध्ये कुनै भाव, अनि 12वटा राशि हुन्छन् त्यहाँ, ती राशिहरूमध्ये कुनै एउटा राशि र 9वटा ग्रहहरू हुन्छन्, ती 9वटा ग्रहहरूमध्ये कुनै एउटा ग्रहको मिलनबाट उत्पन्न हुने जे तत्त्व छ त्यो तत्त्वलाई ज्योतिष शास्त्रमा योग भनिन्छ। यसरी योगको परिभाषा गरेर महर्षि पराशरले योगको छर्लङ्ग यो ज्योतिष शास्त्रका सबै योगहरूको एउटा निश्चित परिभाषा गरेर ठुलो योगदान गरेका छन्। अब हामीले योभन्दा अगाडि अलिकति बजारको कुरा गर्छु यहाँ म तपाईँहरूसँग। कालसर्प योग भनेर जो कालसर्प योग का बारेमा व्यापक चर्चा भइरहेको छ, त्यो के हो त्यसको अध्ययन अनुसन्धान भएको छैन, केवल बजारीकरण मात्र भएको छ, त्यसको मार्केटिङ मात्रै त्यसको भएको छ। अनि त्यसलाई चाहिँ एउटा सामाजिक भयको रूपमा व्याख्या गरिएको छ नेपाली ज्योतिषीहरूबाट, भारतीय ज्योतिषीहरूबाट। त्यसको गहन अध्ययन भएको छैन। प्राप्त पुस्तकहरू, प्राप्त स्रोत र आधारहरूमा चाहिँ शास्त्रको आधार अथवा यी महर्षि ऋषि महर्षिहरूको मत र परिभाषालाई नलिकन पुराणको कथालाई आधार मानेर कालसर्प योगको व्याख्या गरिएको देखिन्छ। किनभने भरुणीलाई भरुणी नक्षत्रलाई चाहिँ भरुणी नक्षत्र र अर्को चाहिँ अश्लेषा नक्षत्र, अश्लेषा नक्षत्रलाई सर्प र भरुणी नक्षत्रको मालिक चाहिँ यम अथवा यमराज काल हो। त्यस कारणले त्यो भरुणी नक्षत्र र अनि अश्लेषा नक्षत्र दुईटा नक्षत्रमा काल र सर्प ती दुईटा नक्षत्रका मालिक हुन्छन्। अनि ती दुईटा नक्षत्रका मालिकका आधारमा त्यो काल र सर्पको बिचमा सबै ग्रहहरू परे भनेदेखि त्यो सर्पले बेरिएको हुन्छ त्यो मान्छे र ऊ जीवनमा कहिल्यै उन्नति प्रगति गर्न नसक्ने हुन्छ, उसलाई ठुलो कष्ट हुन्छ। त्यस कारणले त्यो सर्पको शान्ति गरेपछि काल सर्प त्यसबाट काल सर्प योग उत्पन्न हुन्छ। अनि त्यो काल सर्प योगको अथवा सर्पको शान्ति गरेपछि, नागको पूजा गरेपछि मात्रै त्यसलाई चाहिँ शान्ति हुन्छ भनेर एक किसिमको भ्रम फैलाएको छ। त्यहाँभित्र योगको परिभाषा लागू हुँदैन, किनभने नक्षत्रका आधारमा योग हुँदो रहन्छ भन्ने कुरा यो महर्षि पराशरको परिभाषाबाट हामी थाहा पाउन सक्छौँ। यो परिभाषाले नक्षत्रबाट योग हुन्छ भन्ने परिभाषा निकाल्दैन। त्यस कारणले ग्रहहरूको स्थानका आधारमा, ग्रहहरूको राशिका आधारमा र ग्रहहरूको दृष्टिका आधारमा कुण्डलीका विभिन्न भावहरूमा भएका ग्रह राशि भावहरू अनि भावहरूमाथि बस्ने राशि र त्यहाँ राशिहरूमा सञ्चार गर्ने ग्रहहरूका आधारमा, ग्रहहरूको मिलनबाट योग निर्माण हुन्छ। त्यसैले कुनै योग शुभ हुन्छन्, कुनै योग के हुन्छन्, धन दिने हुन्छन्, राजयोग आदि शुभ योग हुन्छन्, धन योग आदि धनाढ्य बनाउने योगहरू हुन्छन्, दारिद्र्य योग आदि दुःखका कारणहरू हुन्छन्। त्यसैले ती योगहरूको चर्चा ज्योतिषशास्त्रमा हुन्छ। अब यो कुण्डलीमा हेरौँ, यहाँ हेर्नुहोस् है, यो कुण्डलीको चौथो स्थानमा चन्द्रमा छ है। अब हेर्नुहोस्, चन्द्रमा चाहिँ के हो त भन्दाखेरि कर्कट राशिको चन्द्रमा, आफ्नै राशिमा बस्ने चन्द्रमा। यो कर्कट राशिको चन्द्रमा आफ्नै राशिमा बसेको छ। अनि यो चौथो स्थान भयो, चौथो स्थानमा कर्कट राशि भयो र कर्कट राशिमा चन्द्रमा बस्यो। यसरी यो चन्द्रमा यहाँ बस्दाखेरि यतापट्टि दशौं स्थानमा मङ्गल छ, बृहस्पति छ। अब यहाँ चन्द्रमासँग मङ्गल र बृहस्पतिको सम्मुख दृष्टि पनि छ। यसरी यो राशि भाव अनि ती राशि र भावसँगको परस्पर दृष्टि सम्बन्धका आधारमा योग निर्माण हुन्छ। त्यस कारणले यसरी योग निर्माण हुँदाखेरि शुभ योग निर्माण भएको छ। यहाँ बृहस्पतिले चन्द्रमालाई देख्दा, चन्द्रमाले बृहस्पतिलाई देख्दा गजकेशरी नामको योग हुन्छ होइन। अनि दशौं स्थानमा मङ्गल मकर राशिमा बस्दाखेरि दशौं स्थान भयो, अनि त्यहाँ मकर राशि भयो, त्यसमा मङ्गलको योग भयो, त्यस्तो अवस्थामा कुलदीपक नाम गरेको योग हुन्छ। दशमी अङ्गारको यस्य सजात कुलदीपक भनेर भनिएको छ। त्यसै गरी अनि यहाँ राजयोग पनि छ। दशौं स्थानमा उच्च ग्रह बसे भनेदेखि त्यो चाहिँ के हुन्छ, राजयोग हुन्छ भनेर पनि भनिएको छ। त्यसैले मङ्गल उच्च अवस्थामा दशौं स्थानमा बसेको हुनाले मङ्गलले राम्रो योग बनाएको छ, मङ्गलले शुभ फल पनि दिन्छ। यहाँ हिजो अस्ति हामीले चर्चा पनि गरेका थियौँ। बृहस्पति यहाँ केन्द्राधिपत्य दोषले युक्त छ होइन, अनि त्यसपछि निचो अवस्थामा पनि छ। त्यसैले बृहस्पतिले यहाँ शुभ फल दिँदैन, तर बृहस्पति त्रिकोणको मालिक भएको हुनाले शुभ फल दिने भएर यहाँ बसेको छ। यो नौ धनुराशि त्रिकोणमा छ, नौ स्थानमा धनुराशि छ, त्यो धनुराशिको मालिक बृहस्पति दशौं स्थानमा गएर केन्द्रको मालिक त्रिकोणमा गएर बस्दाखेरि विशेष योग निर्माण हुन्छ भन्ने कुरा अहिले हामी दोस्रो अध्यायमा पढ्छौँ। यसरी ग्रहहरूले योग निर्माण गर्छन् कुण्डलीमा। त्यस कारणले तपाईँहरूलाई यो योगको परिभाषा जानेपछि मात्रै दोस्रो अध्यायमा प्रवेश गर्न सजिलो हुन्छ भनेर मैले यो सामग्रीका आधारमा तपाईँहरूलाई यो योगको परिभाषा गरेँ। अब त परिभाषाको व्याख्या गरेँ। अब तपाईँहरू दोस्रो अध्यायमा जानुहोस्। हामी दोस्रो अध्यायमा जाउँ। अब योगको बारेमा एउटा कुरा चाहिँ हिजोको पाठमा एउटा कुरा अलिकति छुटेको छ, म त्यो तपाईँहरूलाई सच्याउँछु है। हिजोको पाठमा हामीले कति 12औं श्लोकमा कुजस्य कर्म नेतृत्वे प्रयुक्ता शुभकारिता भनेर भनेको छ नि। हो, त्यसमा चाहिँ त्यो कुजको अर्थ चाहिँ के अरे मङ्गल भन्ने मात्रै हुँदैन, कुत्सित जायते इति कुज भन्ने पनि अर्थ हुन्छ, कुत्सित जायते यस्मात् स कुज भन्ने पनि अर्थ हुन्छ। यहीँ लेखिएको छ यहाँ यसैको कुजस्य भनेर तलतिर श्लोकदेखि तलतिर हिजो हामीले पढ्यौँ त्यो कुजस्य कर्म नेतृत्व प्रयुक्ता शुभकारिता। कुज भनेको मङ्गल पनि हुन्छ एउटा अर्थ, अनि पाप ग्रह भन्ने अर्थ पनि लाग्छ। त्यस कारणले पाप ग्रहहरूले दशौं स्थानको नेतृत्व गरेका छन् भने ती शुभकारक हुन्छन्। कर्म नेतृत्व भनेको कर्म भनेको दशौं स्थान है, त्यसैले अथवा केन्द्र भन्न पनि सकिन्छ। केन्द्र मध्ये दशौं स्थान सबैभन्दा बलवान केन्द्र हुन्छ। त्यस कारणले शुभ ग्रहहरू केन्द्रका अधिपति भयो भने शुभ फल दिन सक्छ, तर पाप ग्रहहरू केन्द्रका अधिपति भयो भने शुभ फल दिन् भन्नका लागि यो श्लोक यहाँ आएको थियो। त्यो अलि हिजो मैले तपाईँहरूलाई अलिकति छुटाएको थिएँ, यसलाई यहाँ अहिले सम्झाएँ है। अब त्यसपछि हामी जाउँ दोस्रो अध्यायमा। दोस्रो अध्यायको पहिलो श्लोकलाई हेरौँ। योग कसरी बन्छ त? योग भनेको के हो भन्ने कुरा अघि हामीले परिभाषा गऱ्यौँ। अब योग कसरी बन्छ त, विशेष योग कसरी निर्माण हुन्छ त भन्ने कुरा यहाँ पहिलो श्लोकमा बताइँदैछ। यसमा हेरौँ, केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परं इतरैर प्रसक्ताश्चेत विशेष फलदायका। केन्द्र त्रिकोण पतय भनेर भनेको छ। यो पतय भनेको स्वामी, पतिबाट पतय हुन्छ। पतय भनेको चाहिँ बहुवचनमा हुन्छ, पति भनेको एक वचनमा अनि पतय भनेको बहुवचनमा हुन्छ। त्यसैले केन्द्र र त्रिकोणका स्वामीहरू भन्ने हुन्छ यसको अर्थ। केन्द्र त्रिकोण पतय भनेको केन्द्र र त्रिकोणका मालिकहरू हैन। परस्परम सम्बन्धेन भनेको एक आपसको आआफ्नो सम्बन्धद्वारा है, परस्पर सम्बन्धद्वारा भन्छ। अब परस्पर सम्बन्ध भनेको के त भन्दाखेरि अघि मैले बताएँ नि, स्थानको सम्बन्ध, राशिको सम्बन्ध, स्थानको सम्बन्ध, राशिको सम्बन्ध, दृष्टिको सम्बन्ध, युति सम्बन्ध, ती सम्बन्ध चार प्रकारका हुन्छन्। ग्रहहरूको स्थान सम्बन्ध हुन्छ, एकै स्थान सम्बन्ध हुन्छ, कुन कुन ठाउँमा कुन कुन ग्रह बसेका छन् त्यसले स्थान सम्बन्ध निर्माण गर्छ। अनि ग्रहहरूको स्थान सम्बन्ध, युति सम्बन्ध, कुन ग्रह कुनसँग गएर योग भएको छ अथवा युति भनेको सँगै बसेको, कुन ग्रहको युति कुन ग्रहसँग भएको छ भन्ने कुरा, कुन ग्रहको सम्बन्ध, युति भनेको एकै ठाउँमा बस्ने, कुन ग्रहको युति कुन ग्रहसँग भएको छ है, त्यो युति सम्बन्ध भयो, स्थान सम्बन्ध भयो, युति सम्बन्ध भयो। अनि त्यसपछि अर्को हुन्छ स्थान सम्बन्ध, युति सम्बन्ध, दृष्टि सम्बन्ध हुन्छ, अनि स्थानस्थिति सम्बन्ध हुन्छ। यो सम्बन्धको बारेमा अगाडि अर्को श्लोकमा अझ विशेष चर्चा हुन्छ। त्यहाँ दोस्रो अथवा तेस्रो श्लोकमा हामी अझै त्यसको बारेमा विस्तृत हुँदै जान्छौँ। यही पहिलो श्लोकमा भनेको कुरालाई तेस्रो श्लोकमा अझ व्याख्या गरिनेछ। त्यस कारणले यहाँ यसको सोझो अर्थ मात्रै भनौँ। केन्द्र र त्रिकोणका मालिकहरू परस्परको सम्बन्धद्वारा विशेष फलदायक हुन्छन्। तपाईँहरूले नेपालीमा टिप्नु पर्यो भनेदेखि नम्बर योगाध्याय 2 श्लोक 1 लेखेर त्यसको पोइन्ट 1 पोइन्ट आउट गर्नुहोस्। 1 नम्बर यो पहिलो बुँदामा लेख्नुहोस्, केन्द्र त्रिकोणका मालिकहरू परस्पर सम्बन्धद्वारा विशेष फलदायक हुने योग निर्माण गर्छन्। एउटा यो भयो, केन्द्र त्रिकोणका मालिकहरू परस्पर सम्बन्धद्वारा विशेष फल दिने योग निर्माण गर्छन्। त्यो विशेष फल भनेको चाहिँ के हो त? त्यो पछाडि पनि व्याख्या गरिन्छ। विशेष फल भनेको राजयोग भयो, धनयोग भयो, प्रतिष्ठा प्राप्त गर्ने अनेक किसिमको जुन विशेष प्रकारको फल दिने योग छ त्यसलाई विशेष फल भनेर भनेको हो। त्यसैले केन्द्र र त्रिकोणका मालिकहरू परस्पर सम्बन्धद्वारा विशेष फल दिने योग निर्माण गर्ने हुन्छन् भन्ने अर्थ यहाँ छ। एउटा अर्थ त्यो भयो है। अनि अर्को अर्थ चाहिँ के छ भनेदेखि इतरै तल्लोमा छ, इतरै र प्रसक्ता चेत विशेष फलदायका भनेर तल्लो पङ्क्तिमा जे भनिएको छ त्यो इतरै भनेको केन्द्र त्रिकोणभन्दा केन्द्र त्रिकोणका स्वामी बाहेक अन्य स्थानका अधिपतिहरू भनेको। केन्द्र त्रिकोणका पतिको सम्बन्ध भयो भने त परस्पर सम्बन्ध भए त विशेष फलदायक हुन्छ नै, तर केन्द्र र त्रिकोणका स्वामी बाहेक अन्य स्थानका अधिपतिहरूद्वारा सम्बन्ध सहित भएका छन् भनेदेखि हैन, प्रसक्ता भनेको त्यहाँ प्रसक्ता भन्ने पनि शब्द छ, त्यो प्रसक्ता भनेको सम्बन्ध सहिता भनेको केन्द्र र त्रिकोण बाहेकका अन्य ग्रहहरूसँगको सम्बन्ध भएमा सम्बन्धद्वारा पनि र त्यो केन्द्र त्रिकोण बाहेकका अन्य सम्बन्ध सहित भए तापनि सामान्य फल दिने हुन्छन्, विशेष फल दिँदैनन्। तिनीहरूले चाहिँ सामान्य फल मात्र दिन्छन्, विशेष फल दिन सक्दैनन्। अप्रसक्ता चेत भनेर
गुरु यसलाई फेरि रिपिट गरिदिनु न, मैले टिप्नै भएन।
ठिक छ, म भन्दैछु। तपाईँले पहिलो बुँदा त टिपिहाल्नुभयो होइन, अब दोस्रो बुँदा चाहिँ अलिकति बुझेपछि मात्रै टिप्नुहोस् है। अब केन्द्र र त्रिकोणका स्वामी बाहेक अन्य स्थानका स्वामीहरूद्वारा सम्बन्ध सहित भएका छन् भनेदेखि सामान्य फल दिन्छन्। केन्द्र र त्रिकोणका स्वामीहरू परस्परमा सम्बन्ध छन् भनेदेखि चाहिँ विशेष फल दिन्छन्। केन्द्र र त्रिकोणका स्वामीहरू परस्परमा सम्बन्ध राख्छन् भने चाहिँ तिनीहरूले विशेष फल प्रदान गर्ने योग निर्माण गर्छन्। तर केन्द्र र त्रिकोणका स्वामी बाहेक अन्य स्थानका स्वामीद्वारा सम्बन्ध निर्माण भएको छ भने सामान्य फल मात्र दिन्छन्। केन्द्र र त्रिकोण बाहेक अन्य ठाउँ पनि त छन् नि त, त्रिषडायस छन् होइन, द्वितीय र द्वादशेश छन्, अनि अष्टमेश पनि छ, हुन्छ। हो त्यसैले केन्द्र त्रिकोण बाहेक 3, 6, 11 अथवा 2 र 12, 8 यी स्थानका सम्बन्ध निर्माण भएको छ भनेदेखि ती स्थानसँग सम्बन्ध निर्माण भएको छ भने चाहिँ सामान्य फल दिन्छन्, तर सम्बन्ध रहित छन् ग्रहहरू भनेदेखि तिनीहरूले फल दिन सक्दैनन्। विशेष फलदायक सम्बन्ध रहित छन् भनेदेखि विशेष फल दिन सक्दैनन्, सामान्य फल पनि दिन सक्दैनन् भनेर भनिएको छ तल्लो पङ्क्तिमा। त्यस कारणले विशेष फल दिने यो दिने हुनाले त्यसलाई चाहिँ विशेष योग भनिन्छ। जसले विशेष फल दिँदैन त्यसलाई चाहिँ सामान्य योग भनिन्छ। त्यो सामान्य योग पनि केन्द्र त्रिकोण बाहेक अन्यसँग सम्बन्ध सहित छन् भनेदेखि चाहिँ सामान्य फल दिन्छन्, तर सम्बन्ध रहित छन् भनेदेखि चाहिँ यस्तो विशेष योग निर्माण हुँदैन भनेर यसले भन्न खोजेको हो। त्यस कारणले हामीले यो पहिलो श्लोकमा यो कुरालाई भन्नु, यसैलाई दोस्रो श्लोकमा अझ व्याख्या गरिन्छ। यो पहिलो श्लोकमा तपाईँहरूले दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्धद्वारा विशेष फल दिने योग निर्माण हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ तपाईँहरूले। र केन्द्र त्रिकोण बाहेक अन्य स्थानका मालिकहरूको सम्बन्ध छ भने चाहिँ सामान्य फल प्राप्त हुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यसबाहेक अन्यसँग सम्बन्ध छ भने कुनै पनि योग निर्माण हुँदैन र विशेष फल पनि प्राप्त हुँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। अब यसैलाई दोस्रो श्लोकमा अलि व्याख्या गरिन्छ है। दोस्रो श्लोकमा अलिकति व्याख्या छ, यसलाई अलिक विस्तार गरिएको छ। स्वयं दोषयुक्तेपि न योग भनेर भनेको छ है। अब केन्द्रका मालिकहरू त स्वयं दोषयुक्त हुन्छन् भनेर भनेको छ, अस्ति हामीले पढेका छौँ। त्यसो भए त यहाँ कुरो बाज्यो नि त। हो, त्यो कुरो बाजेको हुनाले त्यो बाजिएको कुरालाई बाजिए त्यहाँ शङ्का उत्पन्न भयो। उत्पन्न भएको शङ्कालाई निवारण गर्नका लागि, बाजिएको कुरालाई हटाउनका लागि यो दोस्रो श्लोक निर्माण भएको छ। यहाँ दोस्रो श्लोकमा के भनिएको छ भन्दाखेरि केन्द्र त्रिकोण नेतारो दोषयुक्तावपि स्वयं सम्बन्ध मात्राद बलिनौ भवेतां योगकारकौ। केन्द्र त्रिकोण नेतारौ दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात् बलिनौ भवेतां योगकारकौ भनेर यो दोस्रो श्लोकमा भनिएको छ। यो भनेको के भनेदेखि केन्द्र त्रिकोण नेतारौ भन्ने छ यही। केन्द्र र त्रिकोणका मालिकहरू भनेको, केन्द्र त्रिकोण नेताहरू, एउटा केन्द्रको मालिक अर्को त्रिकोणको मालिक, यी दुईटा मिलेर भनेको कि लग्न र चौथो स्थानको मालिक अथवा लग्न र पाँचौँ स्थानको मालिक वा लग्न र दशौँ स्थानको मालिक अथवा नौ र दशौँ स्थानको मालिक अथवा दशौँ र पाँचौँ स्थानको मालिक अथवा चौथो र लग्नको मालिक अथवा चौथो र पाँचौँको मालिक अथवा चौथो र नौको मालिक, यी विभिन्न विकल्पहरू निस्किन्छन् त्यहाँबाट। ती केन्द्र र त्रिकोणबाट त्रिकोणका मालिकहरूलाई छान्ने हो भनेदेखि त्यहाँ अनेक विकल्प निस्किन्छन्। हो, ती केन्द्र र त्रिकोणका मालिकहरू दोषयुक्त नै छन् भने पनि, किनभने बृहस्पति र शुक्रलाई बुधलाई केन्द्राधिपत्य दोष हुन्छ भनेर भनेको छ योभन्दा अगाडि। त्यस कारणले त्यो केन्द्राधिपत्य दोष नै भएका ग्रहहरू भए तापनि दोषयुक्त अपि स्वयं तिनीहरू स्वयं आफै दोषयुक्त भए तापनि, जस्तै केन्द्रमा बसेको बृहस्पति केन्द्राधिपत्य दोष हुन्छ, शुक्रको केन्द्रको मालिक भएको शुक्रको पनि केन्द्राधिपत्य दोष हुन्छ, अनि केन्द्रको मालिक भएको बुधको पनि अलिकति सामान्य भए पनि केन्द्राधिपत्य दोष हुन्छ। त्यस कारणले त्यस्तो दोषले युक्त भए तापनि ती केन्द्र र त्रिकोणको मालिकसँग सम्बन्ध राख्ने बित्तिकै त्यो स्वयं के हुन्छ, विशेष योगदायक हुन्छ। सम्बन्ध मात्रैले पनि त्यो दोषले चाहिँ केही पनि गर्दैन। यदि सम्बन्ध भयो भने त्यो दोष पनि काटिन्छ र अनि विशेष फल दिने योग निर्माण हुन्छ भनेर पहिलो श्लोकमा उत्पन्न भएको शङ्कालाई यहाँ दोस्रो श्लोकले निवारण गरौँ। त्यो दोष हटाउने चाहिँ कसले काम गर्दो रहेछ भन्दाखेरि त्रिकोणको मालिकले केन्द्रका मालिकको दोष हटाइदिन्छ। यदि केन्द्रको मालिक केन्द्राधिपत्य दोषले युक्त छ भनेदेखि त्यो केन्द्रको मालिक त्यस्तो केन्द्राधिपत्य दोषले युक्त भएको केन्द्रको मालिक त्रिकोणको मालिकसँग सम्बन्ध गर्छ भने उसको त्यो दोष हटेर जान्छ र त्रिकोणको गुण उसमा सरेर जान्छ। जस्तो कि यो भनेको अर्थ चाहिँ के हो भनेदेखि त्रिकोण भनेको चाहिँ दुध हो, केन्द्र भनेको चाहिँ पानी हो है। अब त्यो केन्द्र पानीलाई त्रिकोण दुधमा मिसाइदिउँ त कुन चाहिँ पानी कुन चाहिँ दुध भनेर छुट्याउन निकै गाह्रो पर्छ, त्यो पानी पनि दुधै जस्तो भइहाल्छ। हो, त्यस्तै त्यो दोषयुक्त भए तापनि त्यो दुधमा मिलेपछि अथवा केन्द्र त्रिकोणको मालिकसँग मिलेपछि केन्द्रको मालिकले पनि विशेष सम्बन्धले गर्दा विशेष योग निर्माण गर्छ। त्यसरी त्यो विशेष फल दिने योग निर्माण हुन्छ। त्यस कारणले सम्बन्ध मात्रात् बलिनौ भवेताम योगकारको, त्यो सम्बन्धले मात्रै पनि बलवान भएर योग निर्माण गर्न सक्षम हुन्छन् केन्द्र र त्रिकोणका मालिकहरू भनेर यो पहिलो श्लोकमा बाँकी रहेको कुरा दोस्रो श्लोकमा आएर कम्प्लिट भयो।
गुरु।
त्यस कारणले विशेष योग कसरी निर्माण हुँदो रहेछ त भन्दाखेरि केन्द्र र त्रिकोणका मालिकहरू कुण्डलीको कुनै पनि ठाउँमा एकै ठाउँ बस्यो भनेदेखि त्यहाँ विशेष योग निर्माण हुन्छ। यति कुरा बुझ्यौँ भनेदेखि हामीलाई सजिलो हुन्छ। ल अब तपाईँको जिज्ञासा भन्नुहोस् त।
के अरे दुधमा पानी हाले पनि दुध पानी हाले जस्तो दुध हुने भयो, त्यो दुईटाको मिलेपछि दोष लागे पनि।
के भन्नु? सेतै देखिन्छ नि त, पानी त त्यहाँ देखिँदैन, पानीको त्यहाँ अस्तित्व नै हुँदैन, हो कि होइन?
हो।
हो। त्यस्तै केन्द्रको मालिक त्रिकोणसँग बस्यो भने त्यो केन्द्रको दोष सबै हटेर जान्छ, ऊ पनि त्रिकोणको जतिको बलवान हुन्छ र अनि योग निर्माण गर्छ। त्यसले यसरी यो योग निर्माण हुन्छ, विशेष योग निर्माण हुन्छ भन्ने कुरा पहिलो र दोस्रो श्लोकमा हामीले पढ्यौँ।